हेलो, मेरो आवाज आइरहेछ?
अच्छा दाइ।
आज हामी स्टिम गर्छौँ है। ल, स्टिम पनि त्यही प्याटर्नमा जान्छौँ हामी मजाले। ल सुन यता हेर। अब हाम्रो रुट केबाट अराइज हुन्थ्यो भने, रुट केबाट, इम्ब्रायोको केबाट अराइज हुन्थ्यो भनौँ मलाई?
रेडिकल दाइ।
रेडिकल। त्यस्तै गरी स्टिम चाहिँ केबाट अराइज हुन्छ?
प्लमल।
हो, PLUMUL प्लमल है। भनेपछि इम्ब्रायोको के प्लमलबाट अराइज हुन्छ। सेम रुट चाहिँ के रेडिकलबाट भइरहेको थियो है। अनि रुटको हेयरहरू कस्तो थियो? रुटको हेयरहरू कस्तो थियो? युनिसेलुलर कि मल्टिसेलुलर? रुटको हेयरहरू कस्तो थियो?
सेलुलर।
हो, युनिसेलुलर। यहाँ चाहिँ कस्तो हुन्छ? हो, यहाँ चाहिँ कस्तो हुन्छ? मल्टिसेलुलर है। रुटको बाहेक सबै के हुन्छ? मल्टिसेलुलर हुन्छ। अनि स्टिमलाई रुट बाहेक, स्टिमलाई रुट अथवा अरू पार्टबाट कसरी डिफ्रेन्सिएट गर्न सकिन्छ? कसरी गर्न सकिन्छ भन्दाखेरि यसमा के हुन्छ? हाम्रो नोड र इन्टरनोड हुन्छ है। Presence of node and internode. ल, नोड र इन्टरनोड हुन्छ। ल ठिक छ, हेर अब स्टिमलाई हाम्रो कसरी, स्टिमको मोडिफिकेसनहरू कसरी डिभाइड गरिएको छ? स्टिमको मोडिफिकेसन हाम्रो एउटा के, एउटा एरियल मोडिफिकेसन, एउटा सब एरियल मोडिफिकेसन अनि एउटा अन्डरग्राउन्ड मोडिफिकेसन होइन। ल हामी पहिला सुरुमा कहाँ जान्छौँ? एरियल मोडिफिकेसनमा जान्छौँ। एरियल मोडिफिकेसनमा पनि हाम्रो के के छ? एउटा के छ? इरेक्ट टाइप अनि एउटा के विक टाइप है। यहाँ दिएको छैन पख है। हामी पहिला कहाँ जान्छौँ? अब यहाँ जान्छौँ एरियल स्टिम। एरियल स्टिममा ल यो इपिटेरियन स्टिम भनेर लेखाएको छ, यो जान्नु पर्दैन। एरियल स्टिममा के के छ हाम्रो? एउटा इरेक्ट छ, एउटा विक छ है। अब हेर, इरेक्ट स्टिममा पनि के क्लम, इरेक्ट स्टिम सिम्पली वर्डले भनिसकेको छ कस्तो, जुन चाहिँ के अपराइट होइन, ग्राउन्डमा के अपराइटली के हुन्छ, मतलब उम्बिरा हुन्छ। एउटा क्लम, एउटा काउडेक्स, एक्सकरेन्ट, डिकरेन्ट है। अनि विकमा चाहिँ फर्दर हाम्रो छ अझै ट्विनर्स, क्लाइम्बरहरूको बारेमा। ल सुन यता, अब जान्छौँ हामी कहाँ? एरियल मोडिफिकेसनमा पनि हामी कहाँ जान्छौँ? एरियल मोडिफिकेसनमा हामी जान्छौँ कहाँ? ल हेर, हामी एरियल इरेक्टमा गयौँ हेर है। ल एरियल इरेक्ट। अब एरियल इरेक्टमा फर्स्ट थिङ हामीले पढ्ने भनेको के हो त? हामीले पढ्ने भनेको क्लमको टाइपमा हो। अब हेर, क्लममा के हुन्छ? क्लममा के हुन्छ भन्दाखेरि, क्लममा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि, ल हेर है, क्लम सिम्पली तिमीले बुझिसक्यौ। क्लम भनेको केमा पाइन्छ? ग्रास फ्यामिलीमा। किनकि यो के हो? ब्याम्बो। ब्याम्बो कुन फ्यामिलीमा पाइन्छ? ग्रास फ्यामिलीमा पाइन्छ है। भनेपछि कुन कहाँ पाइन्छ यो? ग्रास फ्यामिलीमा। फर्स्ट थिङ दिमागमा त्यही हुनु पर्यो, कहाँ? ग्रास फ्यामिलीमा पाइन्छ है। अनि यहाँ के हुन्छ? यसको डिस्टिङ्क्ट फिचर भनेको के हो त? यहाँ के हुन्छ? इन्टरनोड होलो हुन्छ है। के भने मैले? इन्टरनोड होलो, बाँसको भित्र हुन्छ नि होलो, हो जस्तै यहाँ छ नि, यो हामीले देखाएको छ नि है। इन्टरनोड के हुन्छ? होलो हुन्छ है। अनि अर्को कुरा के, यसमा के डिस्टिन्क्ट नोड र इन्टरनोड हुन्छ, डिस्टिन्क्ट नोड एन्ड इन्टरनोड है। ल एबाट क्लमबाट हामीले थाहा पाउनु पर्ने कुरा यति नै हो। अनि ल अब म भन्छु, हामीलाई सोधेको क्वेसन के हो? हामीलाई के ग्रासमा के अरे ब्याम्बोमा के पाइन्छ अथवा ग्रास फ्यामिलीमा के अरे क्लम is a feature of भनेर सोधेको छ है। अनि इन्टरनोड होलो पनि सोधेको छ। ल यति थाहा पाउने, अरू के थाहा पाउनु पर्दैन है। अनि हेर त, ल यो के हो? नोड हो, एउटा नोड हो। यो के हो? अर्को नोड हो। हो, यो दुईवटा किसिममा के इन्टरनोडल स्पेस अन्डरस्ट्यान्डिङको लागि है। अनि इन्टरनोडल स्पेस भयो। अनि यो नोडभन्दा माथिको यो नोडभन्दा माथिको यो इन्टरनोडल स्पेस, यो इन्टरनोडल स्पेस। अनि हामीले के कुरा गरेको थियौँ? इन्टरनोड होलो हुन्छ भनेर भनेको थियो। यो नोडहरूको बिचमा यो ठाउँलाई चाहिँ के भन्ने? इन्टरनोड भन्ने। अनि यही इन्टरनोड के थियो? यसमा होलो थियो, त्यति मात्रै। ल हेर, यो के थियो? क्लमको बारेमा थियो। ल क्लम भयो। अब यो के हो? यो एक्स करेन्ट हेर है, EXCURRENT। ल एक्स करेन्टलाई कसरी सम्झिने भन्दाखेरि, जस्तै यो के हो? यो मेन स्टेम हो। ल यो स्टेम मेन स्टेम हो। एक्स करेन्ट, अब करेन्ट लगाएपछि त्यो करेन्ट झट्का लगाएपछि कपालहरू यस्तो हुन्छ भनेर त्यो एडहरूमा देखाउँछ नि, मतलब कपालहरू टक्क लगाएर स्पाइक जस्तो भएको है। भनेपछि एक्स करेन्ट के हो? ल त्यस्तै गरी सम्झिने, करेन्ट लगाएर के भयो? करेन्ट लगाएर के भयो यो के अरे स्ट्रेट स्ट्रेट भयो कपालहरू है, त्यसरी सम्झिने। अनि यो एक्स करेन्ट अब यो कहाँतिरको, यो भनेको कताको हेबिट्याट हो, यो भनेको एपिकल डोमिनेन्ट, एपिकल साइडको। एपिकल भनेको के मतलब एपिकल भनेको के अरे कहाँ मतलब अलि हाई। एकैछिन पख ल, यहाँ डिस्कनेक्ट भएछ आइप्याडमा, म एकैछिन भइहाल्यो, एकैछिनमा हुन्छ पख है। ल मेरो आवाज आयो हेर त, आवाज आयो किन मेरो?
आछ दाइ।
ल ठिक छ। ल ल हामी कहाँ थियौँ? एक्स करेन्टमा थियौँ। एक्स करेन्टलाई के एपिकल डोमिनेन्ट भनेपछि कहाँ भनेपछि एक्सट्रिम एपिकल डोमिनेन्टतिर के एक्जिबिट गर्ने के हो यो फिचर हो है। यस्तो स्टेमहरू कहाँ पाइन्छ? एक्सट्रिम एपिकल डोमिनेन्सतिर पाइन्छ है। अब हेर यहाँ के भनेपछि लोवर ब्रान्च are longer हेर त, भनेपछि लोवर ब्रान्चहरू के छ अलि लामो लेन्दी छ, अनि जति माथि गयो त्यति घट्दै घट्दै जान्छ है, घट्दै घट्दै माथि गर्दै के हुन्छ सानो हुन्छ। भनेपछि के लोवर ब्रान्च are ल lower branches longer than upper है। अनि ल भनेपछि यो कहाँ पाइन्छ? कनिफर्स। कनिफर्स सिम्पली स्नो आउँछ अनि स्नो जस्तै अब स्नो खस्छ, स्नो खसेर के भयो अब यस्तो सेपको भयो भने के भयो स्नो अड्डिन पाउने भएन, तल झर्ने भयो होइन। यो के गर्यो अब यसपछि के हाम्रो डेली यो आउँछ है, यो के हो डेलिक्वेसेन्ट हो। अब डेलिक्वेसेन्टमा त स्नो आयो भने के हो यो अलिकति डम सेपको छ है। अब यहाँ त स्नो त अड्डिन्छ, तर यदि यस्तो भयो भने त यस्तो कनिफर्स भनेपछि कनिफर्सहरूमा त यस्तो हुन्छ हाम्रो होइन, नामै कनिफर्स कन जस्तो भएर भनेपछि स्नो नअड्डिनको लागि यस्तो भएको। ल हेर भनेपछि एक्स करेन्टमा हामीले यति मात्रै जान्यौँ है। अनि सोधेको क्वेसन के तिमीहरूलाई यो एक्स करेन्ट चाहिँ कहाँ कस्तो फिचर कस्तो मतलब केले देखाउँछ भनेर केले कनिफर्सले देखाउँछ। अनि के लोवर ब्रान्च लार्जर हुन्छ अप्परभन्दा है, यति मात्र। ल हेर अब कहाँ जान्छौँ हामी जान्छौँ डेलिक्वेसेन्टमा। अब हेर डेलिक्वेसेन्टमा के गर्छ त, डेलिक्वेसेन्टमा के हुन्छ भन्दाखेरि ल ल अब डेलिक्वेसेन्टमा के हुन्छ, डेलिक्वेसेन्टमा के हुन्छ डम सेप अथवा अम्ब्रेला है। के भने मैले ल मैले यहीँ लेख्थेँ है त, के हुन्छ डम सेप अथवा के अम्ब्रेला।
UMBREL umbrella सेपको हुन्छ है। अनि माथिको कहाँ पाइन्थ्यो? माथि हाई एल्टिट्युडमा पाइन्थ्यो भने यो चाहिँ कहाँ पाइन्छ हाम्रो? यो चाहिँ हाम्रो पाइन्छ कहाँतिर? ट्रपिकलतिर, ट्रपिकल अथवा टेम्परेट प्लानेटतिर है। ट्रपिक अथवा टेम्परेट ट्रीहरू पनि भनिन्छ यसलाई। जस्तै कि हाम्रो तराईतिर पाइनेहरू है, म्याङ्गोहरूमा, पिपलहरूमा, यस्तोमा है। ल ठिक छ, यति थाहा पाउने के डेली क्वेसनमा। अब हेर, अब के, अब आउँछ कुरा हाम्रो स्युडो स्टेमको। ल हेर, PSUDOSTEM। अब स्युडो स्टेम, स्युडो भनेको के? फल्स। अब स्युडो स्टेम भन्ने बित्तिकै के? स्युडो स्टेम भन्ने बित्तिकै के? फल्स स्टेम जस्तो देखाउँछ। अब हेर, यहाँ एउटा वर्ड आउँछ। ल यहाँ एउटा वर्ड आउँछ के? अकाउलेसेन्ट प्लान्ट, अक्लाउलेसेन्ट प्लान्ट भनेर। अब यो अकाउलेसेन्ट प्लान्ट भनेको के हो है? जसमा के नो भिजिबल स्टेम, मतलब के स्टेम देखिँदैन, स्टेम जस्तो देखिँदैन है, मतलब के स्टेम के भिजिबलै छैन। अब यो के अरे स्युडो स्टेम प्लान्ट पनि कस्तो प्लान्ट हो? स्युडो स्टेम स्टेम भएको प्लान्ट कस्तो प्लान्टहरू हो? अकाउलेसेन्ट प्लान्ट भनेको के? जसमा स्टेम चाहिँ भिजिबल छैन। अब हेर, स्युडो स्टेमको बेस्ट इक्जाम्पल भनेको के हो? बनाना हो है, बनाना हो। अब बनानालाई हेर्ने हो भने त्यहाँ स्टेम जस्तो केही देखिन्छ त? केही पनि देखिँदैन हो। तर यो स्ट्रक्चर के हो? स्टेमै हो। यो स्ट्रक्चर स्टेमै हो। अब यो स्ट्रक्चर स्टेमै हो होइन, तर स्टेम जस्तो देखिँदैन, त्यही भएर यसलाई के भनेको? स्युडो स्टेम भनिएको हो है, स्युडो स्टेम भनिएको। अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि, अब हेर है स्युडो स्टेम, अब यहाँ मेन जुन हाम्रो के अरे स्टेम छ नि, अब त्यो स्टेम चाहिँ अन्डरग्राउन्ड हुन्छ है। यो जुन छ यसलाई हामीले के स्युडो स्टेम भन्यौँ, तर यहाँ main stem false stem, pseudo stem भनेको फल्स स्टेम, तर मेन स्टेमको कुरा अहिले हामीले एकछिनपछि गर्छौँ। कहाँ गर्छौँ? त्यो अन्डरग्राउन्डवाला पार्टमा हो। मेन स्टेम कहाँ छ? हाम्रो अन्डरग्राउन्ड छ, राइजोम है, राइजोम। यो के हो? यो फल्स स्टेम हो है। यो स्टेम यो के हो भनेपछि यो के पुरै लिफले कभर गरेको छ होइन, सबै लिफले कभर गरेको छ भनेपछि के भयो भनेपछि यो के हो? लिफै लिफको के बन्डलले गराएको के हो? एउटा स्टेम लाइक एपियरेन्स स्ट्रक्चर हो। यसको मेन स्टेम के हो? यसको मेन स्टेम राइजोम हो, जुन चाहिँ के अन्डरग्राउन्ड छ। त्यति मात्र बुझ्ने, अरू केही पनि बुझ्नु पर्दैन है। ल अनि हेर, यो अब कहाँ स्युडो स्टेम कहाँ कहाँ पाइन्छ भनेर सोध्छ हामीलाई एक्जाममा। कहाँ कहाँ पाइन्छ? एउटा बनानामा पाइन्छ, अनि अर्को के ओनियन, अर्को के जिन्जिबरमा है। ल ओनियन पनि त्यस्तै हो, ओनियन पनि त्यस्तै हुन्छ। ल हेर, यो के कुरा गरिरहेको थियौँ हामीले? कुरा गरिरहेको थियौँ स्युडो स्टेमको। ल हेर, अब कुरा आउँछ कि काउडेक्सको। मेरो आवाज त आइरहेछ, मेक स्योर गर त।
अच्छा दाइ।
ल काउडेक्सको, अब काउडेक्सको कुरा गर्दाखेरि हेर, काउडेक्सको कुरा गर्दाखेरि यो तिमीहरू कतै यो स्ट्रक्चर देख्यो होला है, मतलब यो अलिकति के डेकोरेसनको लागि युज गरेर आउँछ यस्तो प्लान्टहरू है। अनि अब हेर, यो काउडेक्समा के हुन्छ भन्दाखेरि अब के छ यहाँ हेर है, यो के गुच्छै छ नि पुरै, यो के गुच्छै छ नि होइन, गुच्छै छ, यसलाई के भन्यो? टफ्ट है। भनेपछि tuft of leaf at crown है। अनि त्यसपछि यो के पुरै टफ नै जस्तो छ है, यस्तो टफ्टको कुरा आयो होइन। अनि त्यसपछि अनि के अरे क्राउनको के अरे क्राउन के अरे माथि टुप्पोमा चाहिँ पुरै के गरे यो हाम्रो के छ मेन के अरे मेन ट्रङ्कको, यो मेन ट्रङ्क हुन्छ होइन, मेन ट्रङ्कको के माथि गएर के पुरै टफ भएर बसेको छ है, लिफको पुरै टफ भएर बसेको छ। यदि टफ्टको कुरा आउन बित्तिकै के भन्ने? काउडेक्स भनेर दिमागमा आउनु पर्यो है। अनि हेर यहाँ पनि त्यही हो, हामीलाई यहाँबाट के सोध्छ? ल मैले के लेखिदिइहालेँ, के लेखेँ भन्दाखेरि tuft of leaves at crown, यति मात्र। अनि यहाँ अर्को कुरा के, यहाँ पनि इक्जाम्पल सोध्छ है, सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल के? साइकस हो। अनि के अरू के छ? क्याराकिस अनि कोकस है, 3C भनेर याद गर्ने भनेर भनेको छ हामीलाई। तर यो के काउडेक्सबाट के साइकस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्याराकिस र यो के कोकस चाहिँ त्यति धेरै सोध्दैन, सोधेको छैन है, त्यति धेरै सोधेको छैन। ल हेर, यो के कुरा गरिरहेको थियौँ हामीले? यो कुरा गरिरहेको थियौँ हामीले के एरियलमा पनि के, एरियलमा पनि इरेक्टको टाइपमा कुरा गरिरहेको थियौँ। अब हेर, अब एरियलमा विकको बारेमा जाऊँ। अब हेर, एरियल विकमा जाँदाखेरि ल मैले लेख्थेँ एरियल विक। ल एरियल विक स्टेमको कुरा गर्दाखेरि सुरुमा हामीले कसको कुरा गर्छौँ? सुरुमा हामीले कुरा गर्छौँ ल यो के हो हाम्रो ट्विनर्स।
TWINNERS। अब हेर है, एरियल विक भन्ने बित्तिकै अघि नै स्ट्रङ, अघि नै के थियो, अघि नै इरेक्ट थियो। इरेक्ट के भनेपछि मजाले भर्टिकलले के ग्राउन्डमा उम्मिन सक्छ। तर अब एरियल विक भन्यो भने के विक, अब हेर यो के हो, यो हेर एरियल विक हो ट्विनर्स। अब के हो यो हेर, जुन घुमेको छ नि देखेर नि त ल, यो जुन घुमेको छ नि यो के हो, एरियल के हो, विक हो है। यो के हो, यो ट्विनर हो है। एरियल विकको कुरा गरेर हामीले ल हेर। अब यहाँबाट के के कुरा थाहा पाउने, यहाँबाट के के कुरा थाहा पाउने भन्दाखेरि यो कोइलिङमा पनि अब सिम्पली ट्विनरले के गर्छ, कोइल गर्छ भन्ने कुरा तिमीहरूले देखिहाल्यो, मजाले घुमिरहेको छ होइन। अब हेर यहाँ पनि के, अब यो कोइलिङ पनि राइट ह्यान्डेड कोइलिङ हो कि लेफ्ट ह्यान्डेड कोइलिङमा डिभाइड गरेको छ है। राइट ह्यान्डेड कोइलिङ र लेफ्ट ह्यान्डेड कोइलिङ है। Right handed coiling, right handed coiling भनेको कस्तो, अब यो कहाँ पाइन्छ, ल यो कहाँ पाइन्छ, डायोसेरा भनेपछि ल यो राइट ह्यान्डेड कोइलिङलाई हामीले के पनि भन्छ, डेक्स्ट्रोज अथवा क्लकवाइज। अब हेर है, यो त्यति मैले सोधेको भेट्दिनँ। अब बरु यो चाहिँ सोध्छ, के सोध्छ, के अरे ट्विनर्स चाहिँ केमा पाइन्छ भनेर डायोसेरामा। अब स्पेसिफाइड भएर राइट ह्यान्डेड कोइलिङ अथवा डेक्स्ट्रोज, अब यो राइट ह्यान्डेड कोइलिङ भनेको के हो, क्लकवाइज, के अरे क्लकवाइज ट्विनर्स पनि भन्छ यसलाई, अथवा के डेक्स्ट्रोज पनि भन्छ है। भनेपछि यति यो पोर्सन चाहिँ मैले त्यति सोधेको भेट्दैन है, तैपनि के दिएको छ हामीहरू टक्क लाएर एकचोटि सर र हेरिदिउँ है। अनि यो के सिडी भनेर के अरे सिडी अथवा यहाँ चाहिँ डिडी भनेर निमोनिक्स दिएको छ है। भनेपछि डेक्स्ट्रोज टाइप के हो, डेक्स्ट्रोज टाइप के हो, डेक्स्ट्रोज के सरी यो डिडी चाहिँ के को रेस्पेक्टमा भनेको हो, यसले डेक्स्ट्रोज टाइप है डायोसेरामा है। अनि यो डिसी टाइप चाहिँ के, ल भनेपछि के डायोसेरा के हो, क्लकवाइज हो भनेर है। ल अब हेर लेफ्ट ह्यान्डेड के हो, लेफ्ट ह्यान्डेड केमा पाइन्छ हाम्रो, लेफ्ट ह्यान्डेडलाई के भनिन्छ, सिनिस्ट्रोस अथवा के anti clockwise. Left handed कोइलिङलाई ए भन्छ। अनि यो कहाँ पाइन्छ, कन्भुलसमा पाइन्छ, क्लिटोरियामा पाइन्छ है। यो पनि त्यति सोधेको भेट्दिनँ मैले, तर डायोसेरा टोइनर्स केमा डायोसेरामा पाइन्छ भन्ने चाहिँ के एकदमै धेरै सोध्छ है। लेफ्ट ह्यान्ड कोइलिङ भनेको के हो, के अरे सिनेस्ट्रोज हो अथवा एन्टी क्लकवाइज ट्विनर्स भनेर भन्छ लेफ्ट ह्यान्डेड कोइल गर्ने ट्विनर्सहरूलाई होइन। त्यसको इक्जाम्पल के हो, कन्भुलस अथवा कन्भुलस एउटा, कन्भुलस अनि एउटा के क्लिटोरिया है। ल यता ल यति के हामीले ट्विनर्सबाट जान्नुपर्ने यति मात्रै है। फर्स्ट थिङ जान्नुपर्ने भनेको के हो, यो विक अन्तर्गत गर्छ पर्छ एरियल विक स्टिम हो भनेर, त्यो नबिर्सिने फेरि। अब हेर, अब ट्विनरको कुरा गरिसकेपछि हामी जान्छौँ कहाँ, क्लाइम्बरमा। हेर है, हामी कहाँ जान्छौँ, क्लाइम्बरमा। क्लाइम्बर्समा कुरा गर्दाखेरि अब हेर है, क्लाइम्बर्समा कुरा गर्दाखेरि हेर फर्स्ट थिङ रुट क्लाइम्बर। हामीले रुट क्लाइम्बर प्लान्टमा उतापट्टि रुटमा रुट क्लाइम्बरको बारेमा पढाएको थियो, के के पढाएको थियो?
Pothos, betel,
pothos. Pothos भनेको के हो, कमन नाम के हो पोथसको?
money plant.
हो, अनि के पाइपर अनि बिटेल होइन।
Money plant.
Betel, IV हो कि के हो दाइ एउटा छ।
ल ल ल ल हो, ल अब हेर, ल यो पढाएको थियो होइन। अब हेर, अब यहाँ के हो, यो क्लाइम्बर पनि, क्लाइम्बरमा पनि हाम्रो के के छ, तिमीहरूको क्लाइम्बर्समा रुट क्लाइम्बरलाई राखेको छ एउटा है, एउटा रुट क्लाइम्बर राखेको छ जुन हामीले हेरिसकेका छौँ। अनि अर्को राखेको छ कि टेन्ड्रिल्स राखेको छ। ल हेर, यो रुट क्लाइम्बरले पनि के गर्ने हो, क्लाइम्बिङ गर्न हेल्प गर्ने हो, टेन्ड्रिलले पनि के हेल्प गर्ने हो भनेपछि के क्लाइम्बिङ गर्न अथवा के एडहेर गर्न हेल्प गर्ने। अब हेर, यो टेन्ड्रिलमा पनि हामीलाई सोध्ने यो पोर्सन चाहिँ एकदमै धेरै सोध्छ है, लिफ टेन्ड्रिल र स्टेम टेन्ड्रिलको बारेमा। अब हेर, लिफ टेन्ड्रिल र स्टेम टेन्ड्रिलको बारेमा अब सिम्पल, अब हेर है, केही होइन, सिम्पली लिफबाट बनेको छ भने लिफ टेन्ड्रिल, स्टेमबाट बनेको छ भने स्टेम टेन्ड्रिल। अब हेर है, अब लिफको पनि कुन पार्ट त है, लिफ त हाम्रो पुरै लिफ त एउटा स्ट्रक्चर हो, त्यो लिफको पनि कुन पार्ट त? यदि पुरै होल लिफ मोडिफाई भएर बनेको छ भने त्यसलाई के भन्ने, त्यो होल लिफ मोडिफाई भएर बनेको छ भने त्यस्तो टेन्ड्रिल चाहिँ कहाँ पाइन्छ, लेथाइरस एफएसी है। अनि यसलाई के वाइल्ड पी भनिन्छ। अब यो वाइल्ड पीको साइन्टिफिक नेम लेथाइरस एफएसए है, यो चाहिँ के हामीहरूलाई सम्झिनै पर्ने हुन्छ है, सम्झिनै पर्ने हुन्छ। अनि होल लिफ मोडिफाई भएर के बन्यो, वाइल्ड टाइपको पी बन्यो।
है। यो कुरा चाहिँ यसरी सम्झिने। अब लिफलेट मोडिफाइड भएर है, लिफलेट भनेको के, लिफको एउटा के लिफलेट भन्नु के लिफको सानो भाग अथवा लिफलेट भन्नु बित्तिकै त्यसरी बुझ्दा हुन्छ है। लिफको सानो भाग अब के बोर्डरमा हुन सक्यो, छेउमा हुनु पर्यो, जता पनि हुन सक्यो होइन। लिफलेट मोडिफाई भएर बनेको चाहिँ के पिसम स्याटिभम है, एकदमै सोध्छ है, एकदमै यो चार्ट चाहिँ तिमीहरूले याद गर्नुपर्छ। ल्याथेरस ओडारेटस है, ल्याथेरस ओडारेटस भनेको के हो, सुटपी हो है। ल हेर, भनेपछि पिजम स्याटिभम अनि त्यसपछि ल्याथेरस ओडारेटस भनेपछि लिफलेट मोडिफिकेसन, लिफलेट। अब हेर, अब लिफको टिप मोडिफिकेसन भएर चाहिँ के ग्लोरियस, अब टिपमा भएर ग्लो गर्यो भनेर हामीले पढाएको थियौँ, पढाएको थियौँ, टिपमा भएर ग्लो गर्यो है। टिपमा जस्तै अब लिफको टिपमा के यस्तो ड्रपहरू आएर बस्यो भने के हुन्छ, पुरै ग्लो गर्छ कि नै, मजाले ग्लो गर्छ होइन, अलिअलि चम्किन्छ नि त घाम पऱ्यो भने होइन। भनेपछि अब हेर, अनि टिपमा छ त्यही भएर ग्लो गर्यो, अथवा टपमा केही मान्छे पुग्यो भने के चम्किन्छन्, ग्लो गर्छन् होइन, त्यसरी सम्झिँदा हुन्छ। अब हेर, पेटियोल मोडिफिकेसन, पेटियोल मोडिफिकेसन भएर बनेको के, अब हेर पिचर प्लान्ट, नेपेन्थिस। ल मलाई भन त, हिजो हामीले नेपेन्थिस र अर्को के को कुरा गरेका थियौँ? नेपेन्थिस र कसको कुरा गरेका थियौँ हामीले हिजो?
डीबाट के अरे डीबाट आउँथ्यो होइन दाइ?
हो हो हो, डिसिडिया याद आयो? अनि कुन चाहिँ इन्सेक्टिभोरस हो, कुन चाहिँ इन्सेक्टिभोरस होइन गरे?
के अरे यो नेप्थिन चाहिँ इन्सेक्टिभोरस हो अनि डिप्सिडिया चाहिँ होइन।
हो, डिसिडिया चाहिँ होइन, हो दामी। अनि कुनमा चाहिँ लिड हुन्छ, कुनमा चाहिँ लिड हुँदैन गरे के अरे उमा पिक्चरमा?
नेप्थेन्समा चाहिँ हुन्छ अनि यता उसमा डिप्सिडियामा चाहिँ हुँदैन।
डिसिडियामा चाहिँ हुँदैन। ल ठिक छ, ल हेर, अब हेर यो के पेटियोल मोडिफिकेसन, त्यो के पेटियोल के अरे पेटियोल मोडिफिकेसनका नेपेन्थिसमा पाइन्छ। ल हेर, अब स्टिप्युल मोडिफिकेसन भएर चाहिँ के हो, एकदमै सोध्छ है, स्टिप्युलका स्माइनेक्समा। अब हेर, यहाँ तिमीले सबै कुरा बुझ्नु पर्दैन है, सबै कुरा बुझ्नु पर्दैन, स्योर स्योर सर्ट क्वेसनहरू मजाले के अरे सम्झिने तरिकाहरू म सिकाउँछु। मर्फोलोजी त्यस्तै हो। अब मर्फोलोजी गरेपछि म एमबिबिएस मेडिकल पढ्दाखेरि कोरिलेट गरौँला भन्ने पनि हुँदैन है, यो यहीँसम्म सीमित, यसपछि कहिले अगाडि बढ्दा पनि बढ्दैन। अब हेर, स्टिप्युल मोडिफिकेसन त्यही भएर पनि त्यति इम्पोर्टेन्स दिँदैन, तर के सोधिरहेको हुन्छ क्वेसनहरू, सोधिरहेको क्वेसनहरू जान्नु पऱ्यो होइन, रिलेट गरेर जान्नु पऱ्यो। अब हेर, त्यही भएर यो सोधिरहेको क्वेसनहरू मजाले के जान्ने। स्टिप्युल मोडिफिकेसन कहाँ स्माइलेक्समा पाइन्छ है। ल एसएस, यो पछाडिको एसपारा सन्न सम्झे पनि हुन्छ। ल हेर, यो के थियो, यो हामीले लिफ टेन्ड्रिलको बारेमा। अब स्टेम टेन्ड्रिलमा axillary bud modify, axillary bud modify भएर के कहाँ पाइन्छ, एक्जिलरी बड मोडिफाई भएर प्यासिफ्लोरामा पाइन्छ है। भनेपछि स्टेम टेन्ड्रिल पनि के, स्टेमको पनि के एउटा एक्जिलरी बड भन्ने के हो, स्टेमको पार्ट हो। एक्स्ट्रा एक्जिलरी बड भनेको पनि के हो, स्टेमको पार्ट हो है। अनि ब्रान्च टिप मोडिफिकेसन यो त भइहाल्यो भनेपछि स्टेमको के अरे ब्रान्चमा टिप मोडिफाइड भएर बनेको है। अब हेर, अब एक्जिलरी बडको मोडिफिकेसन प्यासिफ्लोरा सोधिरहेको हुन्छ। एक्स्ट्रा एक्जिलरी यो कुकुरबेट्स, एक्स्ट्रा कुकुरबेट्स होइन, घरमा एक्स्ट्रा कुकुर पाल्यो, जसरी सम्झ है, ल यसरी सम्झिँदा हुन्छ। एक्स्ट्रा एक्जिलरी बडको के कुकुरबिट हो, यो चाहिँ प्यासिफ्लोरा हो एक्जिलरीको। एक्जिलरीको त्यति सोधेको भेटिन्न, तर यो कुकुरबिट चाहिँ सोध्छ है। अनि यो ब्रान्च टिप मोडिफाई भएको चाहिँ कि भिटिस भिनिफेरा है, भनेपछि टिबी भनेर लेखाएको छ, सम्झिने है। ब्रान्च टिप यो पनि सोधिरहेको हुन्छ, भिटिस भिनिफेरा भनेर। ल हेर, यो हामीले के कुरा गरेका थियौँ, लिफ टेन्ड्रिल अनि स्टेम टेन्ड्रिलको कुरा गरिरहेका थियौँ। अब हेर, ल अब हामी कहाँ जान्छौँ भन्दाखेरि ल हेर है, यो चार्टमा हामीले के के कुरा गर्यौँ, यो कुरा गऱ्यौँ है, ल यो कुरा गऱ्यौँ होइन। विक स्टेममा पनि हामीले के यो क्लाइम्बर्सहरूको कुरा गऱ्यौँ, ट्विनरहरूको कुरा गऱ्यौँ होइन। अब हामी कहाँ जान्छौँ, अब हामी जान्छौँ कि प्रोस्टेट विक स्टेम। यो के थियो, अपराइट विक स्टेम है। अपराइट मतलब माथि माथिकै कुरा भइरहेको थियो होइन, अपराइटवाला को अर्कै कुरा भइरहेको थियो। अब के प्रोस्टेट भनेपछि प्रोस्टेट भनेको के हो, अलिकति के ग्राउन्डसँग के चक्केको अथवा के ग्राउन्डसँग होरिजेन्टल गएको है, त्यस्तोहरू के प्रोस्टेट विक स्टेम है। अब हेर, प्रोस्टेट विक स्टेममा पनि के ट्रेलर्स र क्रिपर्स छ हेर है। अब हेर, ट्रेलर्स र क्रिपर्समा हामीले के थाहा पाउनुपर्छ हेर, पख है भनेपछि एकैछिन पख, मैले चाहिँ यो चाहिँ हाम्रो केसमा भन्दाखेरि ल ठिकै छ, ल यही गरिदिउँ न होइन। ल हेर, भनेपछि हामीले के अब ट्रेलर र क्रिपर्स छ है, ट्रेलर र क्रिपर्स छ के प्रोस्टेट विक स्टेममा है। ट्रेलरमा के छ हाम्रो, ट्रेलरमा के छ भन्दाखेरि जस्तै हेर है, प्रोकम्बेन्ट र डिकम्बेन्ट भन्ने दुईवटा टर्म छ। अब हेर, प्रोकम्बेन्ट भनेको के हो र डिकम्बेन्ट भनेको के हो भन्ने कुरा चाहिँ हामीहरूले जान्नुपर्छ। ल हेर, प्रोकम्बेन्ट र डिकम्बेन्ट भनेको के हो। हेर, प्रोकम्बेन्ट भनेको के छ, प्रोकम्बेन्ट भनेको मजाले के यसको स्टेमको ब्रान्चहरू ग्राउन्डसँग आएर मजाले के टच भइरहेछ अथवा ग्राउन्डसँग के होरिजेन्टल्ली छ। तर डिकम्बेन्टमा के हुन्छ? भर्टिकल्ली के अराइज भइरहेको हुन्छ भने के भनेपछि ग्राउन्डसँग के भर्टिकल्ली पनि के स्टेमहरू गइरहेको हुन्छ है। भनेपछि टेलरमा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि प्रोकम्बेन्ट भनेको के हो? फ्ल्याट ब्रान्च अन ग्राउन्ड है। के बुझ्नु पर्यो ल, योबाट के बुझ्नु पर्यो? ग्राउन्डमा फ्ल्याट भनेपछि stem that is flat, that has भनौँ, that has flat branches on ground, branches on ground. अनि डिकम्बेन्टमा के हुन्छ? डिकम्बेन्टमा के हुन्छ? Vertical branch on ground, vertical branch on ground. ल हेर, भनेपछि के हो? भनेपछि टेलर। अब हेर है, भनेपछि टेलरको कुरा गर्दाखेरि के भयो? एउटा प्रोकम्बेन्ट एउटा डिकम्बेन्टको कुरा गऱ्यौँ। अब हेर, अब सिम्पली टेलरमा चाहिँ के के पर्छ भनेर कहिले काहीँ क्वेसन सोधिरहेको हुन्छ है। युफोर्बिया, युफोर्बिया, युफोर्बिया अनि कन्भल्भुलस। यो युफोर्बिया याद गर्ने, कन्भल्भुलस याद गरे पनि नगरे पनि ट्रेलरमा यति मात्र सम्झिँदा हुन्छ है, ट्रेलरमा यति मात्र सम्झिँदा हुन्छ। हेर, अनि क्रिपरको अब हेर है, यो हामी डिस्कसनमा के छ भन्दाखेरि एरियल भनेर पढिरहौँ है। भनेपछि तर हामी एरियल हेर है, एरियलमा के है क्रिपर नै भनेपछि रुख, एरियलमा के ट्रेलरको हामीले कुरा गऱ्यौँ, प्रोकम्बिनेन्ट, डिकम्बेन्ट, यो डिफ्युज छोडिदिउँ है। अनि क्लाइम्बरको कुरा गऱ्यौँ हामीले, root climber, stem climber, tendril climber, hook. अब हेर हुक क्लाइम्बर र लियानाज। अब हेर है, टेन्ड्रिल क्लाइम्बरसम्म हामीले गरेका थियौँ। अब हेर हुक क्लाइम्बरको कुरा गर्दाखेरि एकैछिन हेर है। अब हेर हामीले यो ट्रेलरको भ्यायौँ हो, हेर है यो ट्रेलरको भ्यायौँ, हामी क्रिपर्समा जान बाँकी छ। क्रिपर्समा अहिले हामी एकछिनमा जान्छौँ। हामी पहिला के यो हुक क्लाइम्बरको बारेमा अलिकति जान्थ्यौँ पहिला, किनकि यो अलिकति मिस भयो, मैले यहाँ चाहिँ यो एमा लानुपर्ने। अब हेर यो हुक क्लाइम्बरको कुरा गर्दाखेरि, हुक क्लाइम्बर्सको कुरा गर्दाखेरि हामीहरू कहाँ जाऊँ भन्दा हामीहरू जाऊँ कहाँ? थोन, स्पाइन र प्रिकलमा। हेर यो तिनटाको डिफ्रेन्स जान्नै पर्ने हुन्छ। हेर के के भने THORNS, thorns, spines अनि प्रिकल। ल हेर तिनटामा डिफ्रेन्स के छ त है? थोन, स्पाइन र प्रिकल उस्तै उस्तै लाग्छ होइन, तिनटै के हो घोच्ने कुरा हो, तिनटै के हो घोच्ने कुरा हो। अब हेर, अब हामीहरूले यहाँ जान्नुपर्ने कुरा के त? थोन। थर्न चाहिँ केसको मोडिफिकेसन हो? स्टिमको मोडिफिकेसन, मोडिफिकेसन अफ स्टिम है। थर्न के हो? स्टिमको मोडिफिकेसन हो। स्पाइन के हो? लिफको मोडिफिकेसन हो, लिफ मोडिफिकेसन। अनि प्रिकल्स के हो? प्रिकल्स भनेको जुन बडी पार्ट्सदेखि प्लान्टको एनी पार्ट्स, एनी पार्ट्स है, पीबाट पार्ट्स, पीबाट उ है। भनेपछि फेरि एसबाट स्टिम, एसबाट स्पाइन होइन, स्पाइन भन्न बित्तिकै के हो? लिफको मोडिफिकेसन। थोन, थर्न भन्ने बित्तिकै अलिकति तिमीहरूलाई अलिकति अलि जुन हुन्छ नि अलिकति साह्रो हुन्छ। थर्न भनेको चाहिँ अलिकति के हो? काँडा अलिकति हुन्छ, अलिकति खतरा हुन्छ, अलिकति जे होस् के हो कडा हुन्छ। तर यो स्पाइन चाहिँ अलिकति के हुन्छ? नरम हुन्छ। यो चाहिँ के लिफबाट मोडिफाइड भएको हुन्छ। फर्स्ट कुरा यो थाहा पाउनै पर्ने हुन्छ है। अनि सेकेन्ड कुरा के भन्दाखेरि अब यो स्टिमको मोडिफिकेसन हो भने थर्न, यसमा के छ? भास्कुलर बन्डल छ है। भनेपछि के छ? भास्कुलर बन्डलहरू, भास्कुलर सप्लाईहरू के छ यसमा? के भास्कुलर सप्लाई प्रेजेन्ट हो थर्नमा। अब स्पाइनमा कुरा गर्दाखेरि के स्पाइनमा के भास्कुलर सप्लाई प्रेजेन्ट, तर प्रिकलमा के प्रिकलमा भास्कुलर सप्लाई हुँदैन, नो भास्कुलर सप्लाई।
दाइ स्पाइनमा के भन्नुभयो?
स्पाइनमा पनि भास्कुलर सप्लाई हुन्छ भने दुवैमा के प्रेजेन्ट हुन्छ है, दुवैमा प्रेजेन्ट हुन्छ है। तर एमा के हुन्छ? Not present है, नो भास्कुलर सप्लाई। ल हेर यति कुरा थाहा पाउनुपर्छ। अनि अर्को कुरा थाहा पाउनुपर्ने इक्जाममा सोधिरहने कुरा भनेको के हो भन्दाखेरि थर्न चाहिँ कहाँ पाइन्छ है? बगनविल्ला है। भनेपछि बगनविल्ला के हो? अब हेर है कहाँ पाइन्छ? BOUGAINVILLA, bougainvillea. बगनविल्लालाई के पनि भनिन्छ? ग्लोरी अफ गार्डन पनि भनिन्छ, ग्लोरी अफ गार्डन है। अनि अर्को कहाँ? अर्को पाइन्छ सिट्रसमा। ल यो चाहिँ सम्झिनु पर्यो हामीले। अनि हेर जुन एलोभेरा हुन्छ, घिउकुमारी जुन हुन्छ, घिउकुमारीमा पाइने के हो? स्पाइन्स हो है, LOEVER। त्यो हेर्दा पनि थाहा होला तिमीहरूलाई है, फ्लेसी लिफ जस्तो हुन्छ होइन। यो कहाँ पाइन्छ भनेपछि एलोभेरामा पाइन्छ है।
अनि एलोभेरामा पाइन्छ एस्पारागस अनि ओपन्सिया। ल अब प्रिकल, प्रिकल चाहिँ के अब रोजहरूमा पाइन्छ, क्लाइम्बिङ रोज भनेर लेखाएको छ, क्लाइम्बिङ रोज त्यस्तो सोधा त भेटाएन मैले, ल त्यही पनि क्लाइम्बिङ रोज। तिमीले बिर्सिनै नहुने कुरा के, सोधिरहने कुराहरू के हो यो है, कहाँबाट अराइज हुन्छ, के को मोडिफिकेसन हो भनेर। अर्को के भास्कुलर बन्डल कहाँ पाइन्छ, अनि यो बगनबिल्ला थोन चाहिँ बगनबिल्लामा पाइन्छ, मतलब which of the following structure process thorn भनेर सोधेको छ, बगनबिल्ला भनेर चाहिँ है सोधेको छ। ल हेर भनेपछि यो हामीले के तिनवटाको कुरा गऱ्यौँ, यति नै, अरू के जान्नु पर्दैन।
दाइ,
हजुर भन भन।
यो स्पाइनको लास्टमा के लेख्नु भएको ओ?
ए स्पाइनको ए लास्टमा ओपन्सिया
अनि यतापट्टि साइडको?
पख है मैले, ल पख पख ल ल ओ पख OPUNTIO Opuntia. अनि यो चाहिँ तिम्रो क्लाइम्बिङ रोज है, क्लाइम्बिङ रोज है। यो यतापट्टिको चाहिँ सिट्रस।
क्याक्टस केमा पर्छ त नि?
हजुर
स्पाइनमै पर्छ? पर्दैन है।
केसमा नानु क्याक्टस भनेको तिमीले, क्याक्टस चाहिँ हाम्रो पख है भनेपछि डुरेन्सिया भनेपछि क्याक्टस चाहिँ हाम्रो थोनमै पर्छ, नै उमै पर्छ, स्पाइनमै पर्छ।
क्याक्टस के?
ल अब हेर, अब हामीले के को कुरा गरिरहेको थियौँ भन्दाखेरि हामी ल हेर यो भयो होइन, यो भ्यायौँ हामीले। अब हामी के को कुरा गरिरहेको थियौँ, हामी कुरा गरिरहेको थियौँ ट्रेलरको कुरा गरिरहेका थियौँ, हामी क्रिपर्समा थियौँ। ल हेर यदि लेक्चर इन भयो भने सबैले जोइन गर्ने है यो लिङ्कबाट। ल हेर क्रिपर्सको कुरा गरिरहेको थियौँ, क्रिपर्समा पनि अब हेर क्रिपर्समा हामीले थाहा पाउनुपर्ने कुराहरू के के हो, रनर स्टोलेन अफसेट है, रनर स्टोलेन अफसेट है। अनि हाम्रो के क्रिपर्समा यति है, ट्रेलरको हामीले कुरा गरिसक्यो। अब हेर रनरको कुरा गर्दाखेरि फर्स्ट थिङ तिमीले के नोटिस गरिरहेको छौ, यो के हो रनरहरू जो हाम्रो के भनेपछि दुबो है, साइनोडोन, दुबोको नाम के हो, के अरे नाम के हो, साइन्टिफिक नेम के हो, साइनोडोन हो है, इङ्ग्लिस नेम भनौँ न। ल हेर भनेपछि रनर यो दुबो, हामीले के दुबो देखिरहेको छौँ है। ल रनरको कुरा गरौँ हामी। ल रनरको कुरा गर्दाखेरि ल हेर हामीहरूले जान्नुपर्ने कुरा के हो त, अब हेर है, ल ल हेर है, अब हेर यहाँ फर्स्ट थिङ भनेको स्टेटमेन्ट हेर है, के भनेको छ, स्टिम स्प्रेड होरिजेन्टल्ली है, स्टिम कसरी स्प्रेड हुन्छ, होरिजेन्टली फर्मिङ एडिभेन्टिटियस रुट है, यो रुट के हो हाम्रो एडिभेन्टिटियस रुट नै हो। Stem spread horizontally forming adventitious root in its node and internode region. केही पनि छैन, नोड र इन्टरनोड रिजनमा के छ, एडिभेन्टिटियस रुट के अरे नोड र इन्टरनोडहरू यो के छ यहाँ, यसमा स्टिम कस्तो छ, नोड र इन्टरनोडहरू होरिजेन्टल्ली ग्राउन्डसँग मजाले स्प्रेड भइरह, एडिभेन्टिटियस रुट यसमा कज हुन्छ, के अरे यसमा पाइन्छ, बस त्यति मात्र। अब हेर रनर केमा पाइन्छ भनेर इक्जाम सोध्छ है, साइनोडोन मैले फर्स्ट थिङ भनिदिइहालेँ है, दुबोमा CYNODON Cynodon है, अनि त्यसपछि MINT mint अनि ग्रासिया है। अनि रनकाउली यसमा के थियो, एउटा उनै थियो यसमा के गरे एउटा निमोनिक्स थियो, मैले बिर्सेँ, झ्याप्प बिर्सेँ होइन, रन के समथिङ my अनि काउ यस्तै यस्तै के भन्ने थियो है। अनि के थियो भन्दाखेरि रुख मलाई याद गर्नु थियो है, मैले ठ्याक्क बिर्सेँ। भनेपछि रन अनि जस्तै अब यो MINT mint होइन, रन काउ सीबाट हाम्रो के थियो भर्खर साइनोडोन, सिओबाट के अक्जालिस, अनि त्यसपछि डब्लुबाट केही छ हाम्रो, डब्लुबाट केही छैन, एमलाई नै डब्लु बना होला ल, उल्टो बना होला ल, ठिकै छ भन। भनेपछि रन काउली यस्तै यस्तै के बनाएको थियो, अनि यालाई लीबाट चाहिँ के थियो लिपिया है। ल अब रन काउ जस्तो भयो नि त होइन, रन काउली यस्तै यस्तै एउटा निमोनिक्स थियो है। अनि यो अक्जालिस एकदमै धेरै सोध्छ, अक्जालिस र साइनोडोन अनि मिन्ट पनि सोधिरहेको हुन्छ। भनेपछि रनर के अरे रनर चाहिँ केमा पाइन्छ भनेर सोधिरहेको कुराहरू। अब हेर।